नेपाली कंग्रेस र नेकपा एमाले बीचको सहमति अनुसार एमाले अध्यक्ष केपी शर्मा ओली चौथो पटक प्रधानमन्त्री बन्ने प्रयासमा छन्। लामो छलफल र गृहकार्यपछि सोमबार मध्यरातमा कंग्रेस सभापति शेरबहादुर देउवा र एमाले ओली बीच नयाँ सरकार बनाउने सहमति भएको थियो। सोही सहमति अनुसार अहिले कंग्रेस एमाले ओलीको नेतृत्वमा सरकार गठन गर्ने तयारीमा जुटेका छन्। तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजीनामा नदिएर कंग्रेस एमालेको समीकरणलाई अप्ठ्यारोमा पार्न खोजिरहेका छन्। कतिपयले यसलाई पुरानै समीकरण ब्यौताउन प्रचण्डले प्रयास थालेको रूपमा समेत विश्लेषण गर्न थालेका छन्। यता ओलीको नेतृत्वमा नयाँ सरकार गठन गर्ने संस्थागत रूपमै निर्णय गरिसकेका कंग्रेस एमाले भने प्रधानमन्त्री प्रचण्डलाई राजीनामा दिएर नयाँ सरकार गठनको बाटो खोल्न आग्रह गरिरहेका छन्।
यो राष्ट्रिय सहमतिको सरकार बनाउने प्रयोजनका लागि यस्तो सरकारमा सहभागी हुन, यसलाई सघाउन र यो सरकार बन्ने वातावरण निर्माणका लागि प्रधानमन्त्रीज्यूलाई मार्ग प्रशस्त गर्न आह्वान गर्ने निर्णय गरेको छ।
समीकरण बनेको छ। त्यो अवस्थामा यो हाम्रो कार्य सम्पादन समितिको बैठकले सम्माननीय प्रधानमन्त्रीलाई चाहिँ यो मार्ग प्रशस्त गर्न पनि आग्रह गरेका छौँ।
कंग्रेस एमाले राजीनामा गराउन दबाब दिइरहे पनि प्रधानमन्त्री प्रचण्ड भने अरू दललाई आफ्नो पक्षमा लिएर काउन्टर दिने प्रयासमा छन्। बिहिबार रासोपाका मन्त्रीहरू राजीनामा बुझाउन प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार पुगेका थिए। तर मन्त्रीहरूको राजीनामा बोकेर बालुवाटार पुगेका रासोपाका शीर्ष नेताहरू प्रधानमन्त्री प्रचण्डलाई भेटेपछि राजीनामा नदिई फर्किए।
सामान्य प्रधानमन्त्रीले अलिकति छलफल गर्नु पर्यो तपाईँहरूसँग भनेर भन्नुभयो र कुरा गऱ्यौँ हामीले। पछिल्लो परिस्थितिको समग्र विश्लेषण भयो र सामान्य प्रधानमन्त्रीज्यूले चाहिँ अब राजनीतिक घटनाक्रम जसरी बढेको छ त्यसमा मैले चाहिँ आफ्नो एउटा संवैधानिक अधिकारको प्रयोग गर्छु, म संसदलाई फेस गर्छु, किनभने यो संसदले जनताका प्रतिनिधिहरूले मलाई प्रधानमन्त्री बनाएका हुन्, मैले त्यो संसदलाई जवाफ दिनुपर्छ भने पछाडि हामीलाई पनि उहाँले तपाईँहरू कमसेकम त्यो संसदलाई फेस गरिरहँदा मलाई साथ दिनुपर्छ तपाईँले भन्ने कुरा गर्नुभयो र हामीले पनि उहाँको त्यो संवैधानिक अधिकारलाई सम्मान गर्दै उहाँले विश्वासको मत जो लिन्छु भन्नुभएको छ त्यसलाई चाँडै गर्नुहुन, किनभने हामी यसै पनि हामीले भनिसकेका छौँ हामी अर्को गठबन्धनमा अर्को सरकारमा हामी जाँदैनौँ, तर सामान्य प्रधानमन्त्रीज्यूको जो संवैधानिक अधिकार छ त्यसलाई चाहिँ नि हामीले सम्मान गर्नुपर्छ भन्ने हामीलाई लाग्यो र हामीले उहाँलाई तत्कालै तपाईँले जति सक्दो चाँडो त्यो संसदलाई फेस गर्ने मिलाउनु होला, हामी पनि पार्टीमा आन्तरिक छलफल गर्छौँ र फेरि तपाईँसँग छलफल गरौँला भनेर हामी आज उठ्यौँ।
राजीनामा पत्र बोकेर बालुवाटार छिरिसकेका गृहमन्त्री लामिछाने सहित चारैजना मन्त्रीहरू राजीनामा नबुझाई फिर्ता हुनुले फेरि अर्को संशय पैदा गरेको छ। एमाले सरकारबाट बाहिरिएपछि पहिलो पटक बसेको मन्त्री परिषद बैठकमा पनि प्रधानमन्त्री प्रचण्डले सरकारले राजीनामा नदिने भन्दै ब्रिफिङ गरेका थिए। सरकारमा सहभागी दलले समर्थन फिर्ता लिएको 30 दिनभित्रै प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ। प्रधानमन्त्री सामु विश्वासको मत लिन साउन 18 सम्मको समय छ। 275 सदस्यीय प्रतिनिधि सभामा बहुमतका लागि 138 चाहिन्छ। प्रचण्डसँग अहिलेसम्म माओवादीको 32, रासोपाको 21 र एकीकृत समाजवादीको 10 गरी 63 सांसद छन्। जबकि उनको विकल्पमा नयाँ सरकार गठन गर्न सहमत भएका कंग्रेससँग 88 र एमालेसँग 79 गरी 167 अर्थात् प्रष्ट बहुमत छ। प्रतिनिधि सभामा बहुमत जुटाउन 168 सांसदको समर्थन चाहिन्छ, तर प्रधानमन्त्री राजीनामा दिने पक्षमा भने छैनन्। अल्पमतमा पर्ने प्रश्न भएपछि प्रचण्डले राजीनामा दिन सक्थे, तर उनी संसदमा आफ्नो धारणा राख्ने सुविधा प्रयोग गरेरै बाहिरिन चाहन्छन्। उनको चाहना सामान्य संवैधानिक प्रबन्धको उपयोग गर्नेमा सीमित भने छैन। उनी सरकार ढालेर आफूलाई अप्ठ्यारोमा पार्ने ओलीलाई किन सजिलो बनाएर फुत्त हिँड्ने भन्ने पक्षमा छन्। ओलीले आफूलाई नराम्रोसँग झुक्क्याएको अनुभूति उनलाई भएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपाललाई अघि सारेर प्रचण्डले नयाँ खेल खेल्ने सम्भावना पनि छ। एकीकृत समाजवादी पनि प्रचण्डकै पक्षमा उभिएको छ।
प्रधानमन्त्री हाम्रो पुष्पकमल दाहाल प्रचण्डलाई हाम्रो समर्थन जारी छ। एक त त्यो विषयमा हामीलाई समय छ। अहिले आजको मितिमा जतिखेर हामी बोल्दैछौँ हामी के भन्छौँ भने यो सरकारलाई हाम्रो समर्थन बरकरार छ।
अहिलेसम्मको अवस्था हेर्दा प्रचण्ड विपक्षी मोर्चा बलियो बनाउने रणनीतिमा देखिन्छन्। प्रचण्डले विश्वासको मत नपाउनु संवैधानिक रूपमा देउवाका लागि यो फाइदाजनक भए पनि ओलीलाई प्रधानमन्त्री बनाउनु पर्ने अर्कोतिर सहमति भएकोले कुन आधारमा सरकार गठनको आह्वान गर्ने भन्ने बारे एकतर्फ शीतल निवास सङ्कटमा पर्ने देखिएको छ। साथै अब कसरी जाने भन्ने बारे कङ्ग्रेस एमाले गठबन्धनमा पनि छटपट्टि बढ्ने देखिन्छ।